त्यो अलि नचिनेको नम्बरहरू आयो भने, कसैले फोन गर्यो भने लाग्छ कि मेरै छोराको फोन आयो होइन, मलाई छोराले सम्झेर फोन गरे जस्तो लाग्छ,
भनेपछि नयाँ नम्बर तपाईँलाई कसैले म नयाँ नम्बरबाट चाहिँ कल गर्दाखेरि चाहिँ बा छोराले पो गर्यो कि भन्नुहुन्छ अहिले?
त्यस्तो लाग्छ मलाई। फोन उठाउँछु, स्वर सुन्छु, अनि मलाई कस्तो कस्तो गरेर बोल्यो भने कहाँबाट बोलेको हो के भन्छ, म आत्तिएर हत्ता नपत्ता फोन उठाएर सोध्ने खोज्ने गर्छु। कति धेरै कल आयो होइन यो भिडियो हालेपछि, अस्तिको भिडियो हालेपछि, तर कति धेरै फोनहरू आयो, तर मेरो छोराको फोन कहिले पनि आएन। अब यो स्थितिको आमालाई छोडेर हिँड्यो होइन, थाहै थियो उसलाई मैले मुटुको औषधि खान्छु, किडनीको औषधि खान्छु, मलाई साथी बेगर मलाई औषधि दिँदैन हस्पिटलमा पनि, थाहै थियो उसलाई। अहिले यस्तो उसमा छोडेर गयो, अहिले सम्पर्क गर्दैन। उसलाई पक्कै बाँधेर त राखेको थिएन होला, कोठाभित्रै बन्दै गरेर त राखेको थिएन होला। जस्तै भए नि मलाई सम्झेर ऊ नआउने भए पनि मलाई फोन गरिदिएको भए हुन्थ्यो होइन। एकल फोन पनि गरेन, सम्झिँदा पनि सम्झेन मलाई।
तपाईँको छोरी भन्नु न, जो भाइ हराउनु भएको छ उहाँको बहिनीले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
खोज्छ दाइ, खोज्छ उसले नि, दाइले फोन गरेन मम्मी भन्छ स्कुलबाट आउने बित्तिकै।
हजुर।
कतैबाट फोन आयो कि, कतै आन्टीहरूलाई ठुलो मम्मीहरूलाई गऱ्यो कि मम्मी भन्छ। आउने बित्तिकै खोज्छ। बिहान पनि उठेर दाइकै फोटो हेरेको हुन्छ उसले, किनभने रहरको बहिनी हो, दुईवटा दाइ मुनिको बहिनी हो। बहिनीले नि असाध्यै माया गर्छ, सोध्ने खोज्ने त गरिरहन्छ उसले नि। आफन्तकोमा चाहिँ कहीँ गएको छैन होइन, कहीँ पनि गएको छैन, कहीँ पनि कसैले नि भेटेको छैन। मैले भन्छु मलाई जसरी नि सम्झेर आऊ होइन।
र अर्को कुरो, यदि तपाईँहरूले स्क्रिनमा दिएको फोटो भएको व्यक्ति तपाईँले यदि कतै देख्नु भएको छ भने हामीहरूलाई फोन गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र साथै तपाईँले नजिकको प्रहरी चौकीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र फोन नम्बर हाम्रो स्क्रिनमा रहनेछ। जुन जुन मिडियाबाट हेर्नुहुनेछ स्क्रिनमा नम्बर रहनेछ। दर्शकबिन, अब आज तपाईँ भाइरल झाँक्री प्रकाश भुजेल गुरुकोमा आउनु भएको छ, के भन्नुभयो उहाँले तपाईँलाई यतिखेर?
उहाँले त के भन्नुभयो भने आउनु त आउँछ, अलि ढिलो आउँछ, तर महिलाकै बन्धनमा छ, उसले नै आउनु नदिएको कुरा गर्नुभयो।
अरू के के भन्नुभयो?
अरू त त्यही ढिलो, अलि ढिलो हुन्छ होला भन्ने कुरा छ, अरू त खासै भन्नु भएन होइन। आउनु त आउनुहुन्छ तर अलि ढिलो हुन्छ भन्नुभयो, तर आइमाईकै बन्धनमा छ अरे के ऊ चाहिँ, अब त्यो बाहिरै निस्किनु नदिएर बसेको छ भन्ने कुरा छ।
भनेपछि बाहिर निस्किन नदिएर भित्रभित्रै राखेको भन्ने कुरा छ।
हजुर।
दर्शकबिन नमस्कार, म सुरज पराजुली आज एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु। केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा जुन भिडियो यति भाइरल भइरहेको छ विभिन्न अनलाइन मिडियाबाट, जो एकजना 19 वर्षको युवाले 39 वर्षको युवती भगाएको, त्यो पनि 4वटा बच्चाको आमा। र हामीले त्यो जुन काण्ड हामीले त्यतिखेरदेखि सम्प्रेषण गरिरहेका थियौँ र त्यसै विषयमा चाहिँ अहिले फेरि उहाँको आमाले चाहिँ आमा चाहिँ यतिखेर भाइरल झाँक्री जो हुनुहुन्छ प्रकाश भुजेलकोमा जानुभएको रहेछ र उहाँले भनेअनुसार के भन्नुभएको थियो र के भयो र अब के हुन्छ त भन्ने कुराहरू पनि उहाँको मम्मीसँग म कुरा गर्न चाहन्छु। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते।
जस्तो हामीले हजुरको होइन छोराको भिडियोहरू हालिरहेका थियौँ केही दिनदेखि, त्यस्तो केहीहरू नयाँ केही खबरहरू पाउनु भएको छ कि छैन अहिले?
त्यस्तो नयाँ खबरहरू त अहिले केही पनि पाएको छैन। भिडियो हालेको नि एक हप्ता बढी भइसक्यो होइन, बढी भयो।
हजुर।
त्यही कारणले केही खबर नपाएको कारणले चाहिँ म यहाँ आएको हो।
जस्तो तपाईँ आज होइन प्रकाश भुजेल गुरुकोमा आउनु भएको छ होइन, के भन्नुभयो उहाँले तपाईँलाई? पहिला म तपाईँको नामबाट चाहिँ सोध्न चाहन्छु, पहिला हजुरको नाम बताइदिनु न।
मेरो नाम बबिता छन्ट्याल।
बबिता
छन्ट्याल।
छन्ट्याल। कहाँबाट आउनुभयो तपाईँ खासिया?
म रामकोट भीमढुङ्गाबाट।
भीमढुङ्गाबाट यति टाढाबाट आउनु भएको रहेछ होइन। अब तपाईँको छोराको नाम पनि बताइदिनु न, जो चाहिँ यतिखेर हराउनु भएको छ,
उसको नाम सुभाष छन्ट्याल हो।
सुभाष सञ्चल। जुन तपाईँको भिडियो अस्ति हामीले सार्वजनिक गरेका थियौँ त्यसमा तपाईँ एकदमै रुनुभएको थियो होइन। धेरैजना दर्शकले चाहिँ तपाईँलाई सपोर्ट गर्दै भन्नुभएको थियो, तपाईँको बाबुलाई चाहिँ धेरै नै धेरैजनाले अपिल गर्नुभएको थियो, तपाईँ जति सक्दो छिटो आउनुहोस् होइन, घरमा मम्मी रोइराख्नु भएको छ भन्ने धेरैजना दर्शकहरूले चाहिँ कमेन्ट मार्फत भन्नुभएको थियो र तपाईँको सपोर्टमा धेरैजनाले बोल्नु भएको थियो। यतिखेर होइन भीमढुङ्गाका धेरैजना छिमेकीहरूले पनि भिडियो हेरिसक्नु भएको छ। जुन भिडियो सार्वजनिक गरिसकेपछि तपाईँलाई चाहिँ यतिखेर के भन्नुभएको छ गाउँ टोल छिमेकबाट चाहिँ
गाउँटोल छिमेकबाट त के भन्नु, अब पत्ता लागेन, कति धेरै दिन भइसकेको रहेछ, अब छिटोभन्दा छिटो पत्ता लाग्नु पर्ने हो, के भयो तिम्रो केस त्यस्तो भन्दै हुनुहुन्छ भन्न चाहिँ। तर धेरैजनाले फोन गर्नुभएको, कोहीले जनकपुरबाट, कोहीले धरानबाट, कोहीले युकेबाट, धेरैले गर्नुभयो फोन चाहिँ, आफन्तजनहरूले गर्नुभएको छ होइन।
आफन्तजनहरूले? हजुर,
प्रायः पराईले नि गर्नुभएको, पराईले नि अब जे होस् मेरो दुःख हेरेरै गर्नुभयो होला फोनहरू होइन, के कसो हुँदैछ भनेर सोध्ने खोज्ने गर्नुभएको छ। तर भए पनि अहिलेसम्म चाहिँ भिडियो हालेको धेरै भयो, सम्पर्कमा चाहिँ आएको छैन।
त्यही त भिडियो पनि एकदमै भाइरल भइरहेछ विभिन्न अनलाइन मिडियाबाट र पनि यतिखेर सम्पर्कमा नआउँदाखेरि धेरैजना मान्छेहरूले भन्नुभएको छ कतै त्यस्तो घटना पो घट्यो कि भन्ने कुराहरू पनि आइरहेको छ। हुन त हामी भगवान्सँग प्रार्थना गर्छौँ त्यस्तो नहोस् होइन। अब तपाईँले उहाँको ड्याडीलाई भन्नुभएको छैन भनेर भन्नुभएको थियो, के अहिले खबर गर्नुभयो त उहाँलाई?
छैन, उहाँलाई भने छैन, आमाहरूलाई, बहिनीहरूलाई, बुवाहरूलाई सबैलाई थाहा छ होइन। अहिले त अब प्रायः जस्तो सबैलाई नै थाहा भइसक्यो, उहाँलाई पनि थाहा भइसक्यो होला अहिले चाहिँ होइन। तर मैले चाहिँ यस्तो भयो चाहिँ भने छैन।
तपाईँले अब भन्नु न आफ्नो छोरालाई यतिखेर मिस गरिराख्नु भएको छ होइन, अब के भन्नुहुन्छ छोरा अब यस्तो निष्ठुरी भइदियो छोरा, एउटा आमाको मन कमलो मन, महान आमा तपाईँ होइन, के भन्नुहुन्छ छोरालाई?
के भन्नु मैले,
अब भन्नु न तपाईँको यतापट्टि जो महिला हुनुहुन्छ उहाँको श्रीमानले चाहिँ अहिले पछिल्लो समय के भन्नुभएको छ तपाईँहरूलाई? त्यस्तो केही गाह्रो साह्रो हुने टाइपको कुराहरू केही गर्नु भएको छैन होला विचारमा जहाँसम्म लाग्छ?
भन्न त अघि बिहान भनेको थिएँ मलाई होइन, आएको थिएन, अनि आज चाहिँ आएको रहेछ। के गरौँ कसो गरौँ, तपाईँको सम्पर्कमा छ कि होइन, तपाईँको सम्पर्कमा छ कि, तपाईँको सम्पर्कमा भयो दिदी जसरी पनि ल्याइदिनु भन्छ। अब मेन भनेको उनीहरू नै सम्पर्कमा आएको छैन, मैले कसरी ल्याइदिनु उसलाई होइन। उनीहरूले सम्पर्क गरिदिएको भए मैले भन्ने थियो, गर्ने थियो, सम्पर्क गरेको भए म किन यसरी फेरि दोबारा दोबारा आउन पर्थ्यो र होइन। सम्पर्कमै आइदिएको छैन भन्न त भन्छ नि उसले नि, छिटो आइदिए, छिटो निस्किदिए, छिटो समस्या समाधान हुन्थ्यो भन्छ नि भन्नु त।
जस्तो जो श्रीमान हुनुहुन्छ होइन, उहाँको श्रीमती तपाईँको छोराले लगेको भन्ने कुरा छ बजारमा होइन, स्वयं उहाँको श्रीमानले पनि भन्नुभएको छ। उहाँहरूको नानीको अवस्था चाहिँ के रहेछ अहिले यतिखेर चाहिँ के भन्नुभएको छ त्यो विषय?
नानीहरू त हिजो अस्तिसम्म त्यो दुईवटा छोरा र छोरी तलै थियो अरे, अहिले चाहिँ माथि नै आएको छ अरे। तल पनि अब बस्नु नसक्ने जस्तो भयो, माथि नै आएको छ, माथि नै खाएको छ भनेर भन्दै थियो। अब कसरी र टारेछ त्यो त थाहा भएन, अब भन्नु चाहिँ त्यस्तो भन्दै थियो बिहान।
अब यो घटनालाई कसरी चाहिँ अब उ गर्न सकिन्छ? आफन्तजनहरू कहाँ सबैतिर तपाईँले खोज तलास त गरिसक्नुभयो होला मेरो विचारमा।
गरेको सबैजनाले मलाई फोन पनि गर्नुभएको आफन्तजनहरूले पनि, तर आफन्तकोमा चाहिँ कहीँ गएको छैन होइन, कहीँ पनि गएको छैन, कहीँ पनि कसैले नि भेटेको छैन। मैले भन्छु मलाई जसरी नि सम्झेर आऊ होइन।
दर्शकबिन यहाँले हेरिराख्नु भएको छ जो युवा हराउनु भएको छ 19 वर्षको, यतिखेर उहाँको मम्मी हामीसँग हुनुहुन्छ र उहाँ यतिखेर एकदमै मनै छुने गरी रोइराख्नु भएको छ। उहाँको मन यतिखेर सम्हाल्न पनि गाह्रो भएको छ। तपाईँ जहाँ हुनुहुन्छ जति सक्दो छिटो हामी तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ, तपाईँ जो हराउनु भएको जो भाइ हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ जति सक्दो छिटो आफ्नो मम्मीको अनुहार हेरेर आइदिनु हुन तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु।
जतिखेर यो भिडियो हेर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडिको भिडियो तपाईँले हेरिसक्नु भएको छ र पनि तपाईँ यतिखेर हामीसँग सम्पर्कमा आइराख्नु भएको छैन। र हाम्रो प्यारा नेपाली जनता तथा नेपाली दर्शकहरूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने, जतिजनाले यो भिडियो हेर्नु भएको छ कृपया जति सक्दो सेयर गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु, ताकि तपाईँ जुन उहाँ दिदीको छोरा समक्ष पुग्न सकोस् यो भिडियो र उहाँको न्यायको लागि भए पनि हामीले तपाईँहरूलाई अपिल गरिरहेका छौँ, यो भिडियो सेयर गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु, ताकि तपाईँले गरेको सेयरबाट यो भिडियो जति सक्दो छरिनेछ र उहाँसम्म पुग्नेछ। र अर्को कुरो, यदि तपाईँहरूले स्क्रिनमा दिएको फोटो भएको व्यक्ति तपाईँले यदि कतै देख्नु भएको छ भने हामीहरूलाई फोन गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र साथै तपाईँले नजिकको प्रहरी चौकीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र फोन नम्बर हाम्रो स्क्रिनमा रहनेछ, जुन जुन मिडियाबाट हेर्नुहुनेछ स्क्रिनमा नम्बर रहनेछ दर्शकबिन। र अब म फेरि उहाँसँग कुरा गर्न चाहन्छु। दिदी, जस्तो तपाईँले भन्नु न, एउटा आफ्नो छोरा होइन, सानोबाट 9 महिनादेखि आफ्नो गर्भमा राखेर हुर्काएको छोराले अहिले यस्तो जुन आफूलाई नै माया मारेर यसरी हिँड्दाखेरि धेरै नराम्रो हुन्छ, हुन त हामी बुझ्छौँ यो कुरा होइन, र पनि कस्तो भइरहेछ तपाईँलाई त गाह्रो भयो होला यतिखेर त?
गाह्रो त गाह्रो भएको छ नि। मैले भनेको अस्ति नि मेरो एउटा छोरा दुबईमा अलपत्र छ, अब यो मङ्सिरको 15-16 सम्ममा आउने कुरा छ आउनु चाहिँ। तर दुईजना लोग्ने सुहानी मिलेर पालेको छोराछोरी र एकल आइमाईले पालेको छोराछोरी धेरै उस अन्तर पर्दो रहेछ। कति सङ्घर्ष गरेर पाल्यो, पढायो, बढायो होइन, तर भने जस्तो भएन। अहिले धेरै गाह्रो भयो मलाई। थाहा थियो बाबुलाई पनि, जहाँ जे जस्तो सुकै अवस्थामा भए पनि सम्पर्कमा आऊ होइन। सबैजनाले यो भिडियो हेरेर सेयर गरेर सक्दो सहयोग गरिदिनु होला मलाई, जसरी भए पनि। मेरो औषधि खाने शरीर हो, औषधि खानुपर्छ। अब यो महिनाबाट मेरो त्यही बाबुहरूले कमाएर नखुवाए मैले औषधि खाने अवस्था पनि छैन मेरो होइन।
हजुर,
त्यो कारणले जसरी हुन्छ सम्पर्कमा आऊ, सबैजनाले भिडियो सेयर गरिदिनु होला सक्दो, जसरी हुन्छ मलाई सहयोग गरिदिनु होला भन्छु नि।
एउटा आमा जो रोइराख्नु भएको छ दर्शकबिन, आफ्नो छोराको खोजी गरिराख्नु भएको छ, जो छोराले चाहिँ एउटा महिला लिएर गएको भन्ने आरोप छ। अब भोलिको दिनमा के हुन्छ भन्न सकिँदैन। र अब एकजना श्रीमान पनि आउनुभएको थियो अस्तिको समयमा मिटिङमा, जुन मिडिया मार्फत चाहिँ उहाँ दिदी र जसको श्रीमती लानुभएको छ उहाँ श्रीमान पनि आउनुभएको थियो र हामीले भिडियो सार्वजनिक गरिसकेका छौँ भने आज हामीले त्यही भिडियोको फलोअप रिपोर्ट यहाँहरू समक्ष लिएर आएका छौँ। र यतिखेर भने हामी नारायणटारमा रहेको भाइरल झाँक्री प्रकाश भुजेलको कुटीमा आएका छौँ र उहाँ दिदी यहाँ आउनुभएको कारणले गर्दाखेरि हामी यहाँनिर आएका छौँ र के भन्नुभयो भनेर चाहिँ यसै विषयमा केन्द्रित रहेर आज हामी यो विषयमा भिडियो बनाएका छौँ। भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। दिदी, अन्तिममा छौँ, अब यो केस सबै कुरो आइसकेको छ होइन, त्यस्तो केही अहिले भन्नु न, तपाईँको छोरा हराइसकेपछि कतैबाट त्यस्तो कोही मान्छेले त्यस्तो अजिब तरिकाले बोलेको होइन, अजिब फोनहरू त्यस्तो केही कलहरू आएको छ?
मलाई त्यस्तो केही पनि आएको छैन फोन कलहरू होइन। होइन त्यो अलि नचिनेको नम्बरहरू आयो भने, कसैले फोन गर्यो भने लाग्छ कि मेरै छोराको फोन आयो होइन, मलाई छोराले सम्झेर फोन गरे जस्तो लाग्छ,
भनेपछि नयाँ नम्बर तपाईँलाई कसैले म नयाँ नम्बरबाट चाहिँ कल गर्दाखेरि चाहिँ बा छोराले पो गरेको भन्नुहुन्छ अहिले?
त्यस्तो लाग्छ मलाई। फोन उठाउँछु, स्वर सुन्छु, अनि मलाई कस्तो कस्तो गरेर बोल्यो भने कहाँबाट बोलेको हो के भन्छ, म आत्तिएर हत्ता नपत्ता फोन उठाएर सोध्ने खोज्ने गर्छु। कति धेरै कल आयो होइन यो भिडियो हालेपछि, अस्तिको भिडियो हालेपछि, तर कति धेरै फोनहरू आयो, तर मेरो छोराको फोन कहिले पनि आएन।
दिदीलाई म अहिले तत्काललाई अब भन्नु न मनलाई सम्हाल्न भन्न चाहन्छु होइन, किन भन्दा देर अवश्य छ अन्धेरो छैन भन्छन् होइन, ढिलो भयो होला तर काहीँ न काहीँबाट आउँछ भन्ने हामी पनि यसैको पर्खाइमा छौँ होइन।
आउँछ होला, काहीँ न काहीँबाट फोन चाहिँ आउँछ होला, हेरौँ पर्ख्यौँ अब के हुन्छ। र अब जाँदा जाँदै दर्शकबिन, दिदीसँग म आज धेरै कुरा गर्न पनि चाहिनँ, किन भन्दा योभन्दा अगाडिको एपिसोडमा तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। उहाँले बोलेका सबै कुराहरू एकदम हामीले रेकर्डिङ गरेर चाहिँ भिडियो मार्फत यहाँहरू समक्ष सम्प्रेषण गरिसकेका छौँ भने आज हामीले फलोअपमा मात्रै लगेका हो यो भिडियो। र प्रकाश भुजेल जो भाइरल झाँक्री हुनुहुन्छ उहाँको कुटीबाट चाहिँ हामी यतिखेर भिडियो बनाइरहेका छौँ र जतिसक्दो सेयर गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र म सुरज पराजुली आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त दर्शकबिन, फेरि अर्को भिडियोमा आउने बाचाका साथमा हस्त नमस्कार।